हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष दान वा बकस सम्बन्धी व्यवस्थाको चर्चा गर्न गइरहेको छु। दान वा बकस सम्बन्धी व्यवस्थाको पनि विशेष गरी दान वा बकस भनेको के हो र नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि के कस्ता अवस्थाहरूमा दान वा बकस पत्र स्वतः बदर हुनेछ भन्ने विषयमा आजको यस भिडियोमा विशेष गरी चर्चा गर्न गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब फर्स्टमा कानुनी पाटोबाट। यदि यहाँहरू यी कानुनी प्रावधानहरूको स्वयं जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी देवानी संहिता 2074 मा रहेको दान वा बकस सम्बन्धी व्यवस्था कानुनी प्रावधानहरूको अध्ययन गर्नुपर्ने हुन्छ। तसर्थ यदि यहाँहरूले सो कानुनी व्यवस्थाहरू अध्ययन गर्नुभयो भने यहाँहरूले पनि सजिलै ज्ञान हासिल गर्न सक्नुहुन्छ। र कुरा गरौँ अब फर्स्टमा दान वा बकस के कस्ता अवस्थाहरूमा भएको मानिनेछ त। र कुरा गरौँ फर्स्टमा चाहिँ दफा 406 को। दफा 406 मा के उल्लेख गरिएको छ भने दान वा बकस भएको मानिने भनी कानुनी प्रावधान व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले आफ्नो हक र स्वामित्वको सम्पत्ति कुनै व्यक्तिलाई वा धार्मिक, सामाजिक, सार्वजनिक वा सामुदायिक कार्यको लागि निशुल्क रूपमा दिने कार्यलाई दान मानिनेछ भनी उल्लेख गरिएको छ दफा 406 को 1 मा। र त्यसैगरी दफा 406 को 2 मा के उल्लेख गरिएको छ भने कुनै व्यक्तिले आफूलाई पालन पोषण गरी वा अन्य तवरले रिजाए बापत वा पारिवारिक स्नेह वा अनुरागको कारण आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति, आफ्नो हक र स्वामित्व पुग्ने सम्पत्ति इनाम, पुरस्कार वा बक्सिसको रूपमा त्यस्तो व्यक्तिलाई निशुल्क रूपमा दिने कार्यलाई बकस मानिनेछ भनी उल्लेख गरेको देखिन्छ। र त्यसैगरी अब कुरा गरौँ के कस्ता अवस्थाहरूमा दान वा बकस स्वतः बदर हुनेछ त। यसको बारेमा कुरा गर्नु पर्दाखेरि दफा 408 मा उल्लेख गरिएको छ। र पहिलो अवस्थाको कुरा गरौँ अब। पहिलो अवस्था के छ भने दान वा बकस पाउने व्यक्ति आफैले वा प्रतिनिधि मार्फत दान वा बकसको सम्पत्ति स्वीकार नगरेमा पनि स्वत दान वा बकस बदर हुनेछ भनी उल्लेख गरिएको छ। र त्यसैगरी दोस्रो अवस्था के रहेको छ भने कसैलाई शेषपछि हुने गरी सम्पत्ति दान वा बकस दिएकोमा दान वा बकस दिने व्यक्तिभन्दा दान वा बकस पाउने व्यक्ति अघि मरेमा वा दान वा बकस पाउने संस्था विघटन भएमा पनि स्वत बदर हुनेछ भनी उल्लेख गरिएको छ। विघटन भएमा भन्नाले त्यस्तो संस्थाको अस्तित्व खतम भएमा भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसैगरी कुरा गरौँ अब तेस्रो अवस्थाको। गर्भमा रहेको शिशुलाई सम्पत्ति दान वा बकस दिएकोमा त्यस्तो शिशु जीवित रूपमा नजन्मिएमा पनि दान वा बकस स्वत बदर हुनेछ भनी उल्लेख गरिएको पाइन्छ। र त्यसैगरी चौथो अवस्था रहेको छ, दान वा बकस प्रभावकारी नहुँदै दान वा बकस बमोजिमको सम्पत्तिको अस्तित्व नरहने गरी नासिएमा पनि दान वा बकस स्वत बदर भएको मानिनेछ। हस् त आजलाई यति गरौँ, यहाँहरूले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।